पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी रासोपा सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीको थुनछेक बहस कास्की जिल्ला अदालतमा जारी छ। मंगलबार र बुधबार सरकारी वकिलले बहस गरेका थिए भने बिहिबारदेखि जाहेरीवाला सहकारी पीडित पक्षका कानून व्यवसायीले बहस सुरु गरेका छन्। बिहिबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा तेस्रो दिनको थुनछेक बहसमा जाहेरवालाको तर्फबाट बहस गरे। साथै वरिष्ठ अधिवक्ता दीनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारी सहित अधिवक्ता वेदबहादुर विष्ट, रामचन्द्र गौतम, युवराज पराजुली र हरि कट्टेलले बहस गरेका छन्। जाहेरीवालाको तर्फबाट केहीले बहस गर्न बाँकी रहेको र भोलि पुनः बहस हुनेछ। त्यस लगत्तै प्रतिवादीको तर्फबाट वकिलले बहस गर्नेछन्। प्रतिवादीहरूको बयान सकिए लगत्तै जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा मंगलबारदेखि छुनछेक बहस सुरु भएको थियो। त्यस्तै बुधबार भएको बहसमा महान्यायाधिवक्ताको कार्यालयमा नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिनराज तिवारीले बहस गरे। जिल्ला न्यायाधीश काफ्लेले जाहेरवालाका तर्फबाट कानुन व्यवसायीले बहस गरेका थिए। प्रतिवादीतर्फका कानुन व्यवसायीहरूको बहस सकिएपछि पुनः सरकारी वकिलका तर्फबाट जवाबी बहस हुनेछ। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। सभापति रवि लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनछेक बहस भइरहेको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सहकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। सभापति लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराध समेत मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिहरूलाई पनि कसुर अनुसारको बिगो र सजायको माग दाबी सहित मुद्दा दर्ता गरिएको छ। सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। नेपाल प्रहरीका पूर्व डीआईजी जोशीलाई गत असोज 6 गते पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान हुँदै आएको थियो। सूर्यदर्शन सहकारी ठगीका मुख्य योजनाकार जीबी राई लगायतका अन्य आरोपी अझै पनि फरार रहेका छन्। यता प्रहरीले काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देशिक सहकारी संस्थाको रकम अपचलनबारे अनुसन्धान सकेर प्रतिवेदन बुझाएको छ। 44 जनालाई प्रतिवादी कायम गरेर जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 44 जनालाई प्रतिवादी कायम गर्न प्रहरीले राय दिएको छ। यसले रविमाथि झन आपत आइलागेको छ। प्रहरीले 1,19,49,21,270 रुपैयाँको बिगो माग दाबी लिन सरकारी वकिललाई राय दिएको छ। यस प्रकरणमा कार्तिक 21मा लेखा समिति सदस्य सुनिता नेवा र कार्तिक 26मा ऋण उपसमितिका सदस्य कमला लामालाई पक्राउ गरेको थियो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपीहरूमध्ये 5 जना थुनामा छन्। रवि लामिछाने र पूर्व डीआईजी जोशी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन् भने कोषाध्यक्ष कुमार रम्तेल कारागारमा छन्। अन्य प्रतिवादीहरूलाई प्रहरीले फरार सूचीमा राखेर अनुसन्धान प्रतिवेदन बुझाएको हो। घटनाक्रमलाई हेर्दा सहकारी घोटाला प्रकरणमा रवि लामिछाने नराम्ररी फस्ने देखिएको छ। यसले रासोपा जनमा थप निराशा बढेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्य सहित विनोद विक्रम भण्डारी, काठमाडौँ।